नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई हामीले शेयरमा आइपिओ भरेका हुन्छौँ र त्यसको रिजल्ट अब कसरी हेर्न सकिन्छ त्यसबारेमा मैले आज तपाईहरुलाई जानकारी दिन लागेको छु र त्यसको लागि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब आइपिओको नतिजा हेर्नको लागि हामीहरूले छुट्टै किसिमले चाहिँ हेर्नुपर्ने हुन्छ र त्यसको लागि तीन तरिका चाहिँ उल्लेख गरिएको छ। पहिला हामीले धेरै वेबसाइटबाट चाहिँ हामीले हेर्न सक्थ्यौँ, विभिन्न वेबसाइटको माध्यमबाट यसलाई सजिलै हेर्न सक्थ्यौँ भने चाहिँ अब यो नियम चाहिँ चेन्ज भएको छ र नियम चेन्ज भएसँगै अब तीन तरिकाले मात्र यसको रिजल्ट हेर्न सकिने बताइएको छ। लगानीकर्ताहरूले अब तीन तरिकाबाट मात्र आइपिओको नतिजा हेर्न पाउने भएका छन्। सिडिएससीएन क्लियरिङले अब आइपिओ निष्कासन गर्ने कम्पनीको वेबसाइट, बिक्री प्रबन्धकको वेबसाइट र सिडिएससीको मेरो सेयर मार्फत मात्र आइपिओको नतिजा हेर्न सक्ने व्यवस्था गरेको छ। यसअघि लगानीकर्ताहरूले सहज रूपमा विभिन्न आर्थिक अनलाइन मिडिया मार्फत सहज रूपमा आफूलाई आइपिओ परेको वा नपरेको हेर्ने गरेका थिए। आइपिओको नतिजा आउँदा मेरो सेयर वेबसाइटमा समस्या आउने भएकोले लगानीकर्तालाई अनलाइन मिडियामा नतिजा हेर्न सहज भएको थियो। अब भने सिडिएसले लगानीकर्ताको गोपनीयताको हकको रूपमा रहेकोले आधिकारिक निकायलाई मात्र नतिजा दिने भएको हो। सिडिएसका प्रमुख कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्यले धितोपत्र केन्द्रीय निक्षेप सेवा विनियमावली अनुसार नै मिडियालाई नतिजा दिने कार्य रोक्न लागि बताएका छन्। धितोपत्र केन्द्रीय निक्षेप सेवा विनियमावली 2068 को बुँदा 47 मा सिडिएससीका कर्मचारी, निक्षेप सदस्य तथा निष्कासनकर्ता सङ्गठित संस्था वा रजिस्ट्रारले हितग्राहीसँग सम्बन्धित विवरण, तथ्याङ्क वा जानकारीका सम्बन्धमा कानुन बमोजिम अधिकार प्राप्त निकायबाट माग भएको अवस्थामा बाहेक गोप्यता कायम राख्नुपर्नेछ भन्ने उल्लेख छ। सोही अनुसार आइपिओ निष्कासनकर्ता कम्पनी सिडिएस स्वयं र बिक्री प्रवर्धकले मात्र नतिजा प्रकाशन गर्न पाउनेछन्। सिडिओ आचार्यले यो नियम शुक्रबार बाँडफाँड हुन लागेको महिला लघुवित्तको आइपिओबाट नै सुरु हुने बताएका छन्। यससँगै महिला लघुवित्तको आइपिओको नतिजा महिला लघुवित्तको वेबसाइट, बिक्री प्रवर्धक नेपाल एसबिआई मर्चेन्टको वेबसाइट र मेरो सेयरबाट मार्फत हेर्न सकिनेछ। र अहिले यो किसिमको जुन नियम चाहिँ चेन्ज गरेको छ, यो चाहिँ तपाईहरूलाई कस्तो लागेको छ? एक किसिमले यो राम्रो पनि हो, आफ्नो गोपनीयताको हकलाई कायम राख्नको लागि यसरी नतिजा प्रकाशन गर्नु एक किसिमले राम्रो पनि हो। र तपाईहरूलाई कस्तो लाग्छ त्यही किसिमको प्रतिक्रिया दिन नबिर्सिनु होला र आगामी दिनहरूमा मैले सेयर सम्बन्धी थप भिडियोहरू ल्याउने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल।